9 वर्षपछि फेरि देशभरका सवारी साधनमा इम्बोस नम्बर प्लेट अनिवार्य भएपछि सरकारको आलोचना भएको छ। यातायात व्यवस्था विभागले आउँदो असोज 1 गतेदेखि सवारी दर्ता, नामसारी र नवीकरण गर्दा इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने व्यवस्था गरेसँगै यसको आलोचना सुरु भएको हो। लामो समयदेखि विवादमै रहेको इम्बोस नम्बर प्लेट योजना अन्ततः असोजबाट देशभरका सवारी साधनमा लागू हुनेछ। विभागले गत भदौ 3 गते सूचना जारी गर्दै देशभरका सबै सवारी साधनमा इम्बोस नम्बर राख्न निर्देशन दिएको हो। विभागको सूचनापछि आम नागरिकले उक्त योजनाको पुनः आलोचना सुरु गरेका छन्। ट्याक्सी चालक राजकुमार श्रेष्ठलाई पनि सरकारको यो निर्णय चित्त बुझेको छैन।
राखेन भने अब ट्राफिकले दुःख दिने हुन्छ, चिटकार्ने किन राखिनुहोस् भन्ने हुन्छ है। राख्नुपर्ने बाध्यतै पर्छ, के गर्नु। तपाईँको हामी त अब 3000 3200 त तिर्नुपर्छ फकटमा। यो नम्बर प्लेट हाले राख्यो भने तिर्नै पर्छ, हामीले त तिरिरहेकै छौँ।
पर्छ।
हामीले
हजुरले राख्नुभयो कि भएन?
राखेको छैन, पैसा तिरिरहेको छ, तिरिरहेको छ हजुर।
पैसा तिर्नु भएको छ नराखेर पनि?
नेपालमा अहिले करिब 65 लाख सवारी साधन सञ्चालनमा रहेका छन् भने अहिलेसम्म 80,000 सवारी साधनमा यो नम्बर प्लेट जडान गरिएको विभागले जनाएको छ। उक्त इम्बोस नम्बर प्लेट जडान गर्दा सम्पूर्ण खर्च सवारी धनीले बेहोर्नु पर्ने व्यवस्था रहेको छ। सरकारले सबै खाले सवारी साधनका लागि छुट्टा छुट्टै शुल्क पनि तोकेको छ। सरकारले निर्धारण गरेको शुल्क अनुसार दुई पाङ्ग्रे सवारीका लागि 2500 रुपैयाँ, तीन पाङ्ग्रेका लागि 2900 रुपैयाँ, चार पाङ्ग्रेका लागि 3200 रुपैयाँ र ठूला सवारीका लागि 3600 रुपैयाँ जडान खर्च लाग्नेछ। मोटरसाइकल चालक निराजन पौडेल यसबारे यसरी असन्तुष्टि पोख्छन्।
तर अहिले नै कर लिएर अनि फेरि पछि फेरि हुन्छ हुँदैन त्यो ग्यारेन्टी छैन। अहिले कर तिर्दाखेरि पुरानै नम्बरबाट तिर्नुपर्छ हामीले, अनि इम्बोस नम्बर चाहिँ राख्नुहुन्छ। इम्बोस नम्बरबाटै कर तिर्दिएदेखि इम्बोस नम्बरबाटै इन्सुरेन्स गर्ने भए अलग कुरो हो, तर हाम्रो इन्सुरेन्स र ऊ चाहिँ पुरानै नम्बरबाट हुने रे। नम्बर प्लेट मात्रै झल्काएर के काम? अब कर पनि तिरेको छ 3000 रुपियाँ यो स्कुटीको, 3300 नवीकरण सुद्धा तिरेको छ। अहिले फेरि 2500 रुपियाँ राजस्व त्यसको पनि तिर्नुपर्ने रे। त्यो नम्बर प्लेट 500-600मा बन्छ होइन। अहिले हामीले बाहिर बनाउँदा पनि 500-600, ल जिपिएस राख्यो भने 300 रुपियाँ अरू थप्यो भने त्यत्रो राज्यको कर हुन्छ। त्यति 500-600 हजारमा तिर्नु भनेको ठिकै नर्मल कुरा हो, महँगो भयो।
हजुरको मुख्य गुनासो चाहिँ महँगो भयो भन्ने।
सरकारले आर्थिक वर्ष 2072-73 मा प्रचलनमा रहेको नम्बर प्लेटलाई विस्थापन गरी सबै सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्ने योजना अघि सारेको थियो। यसका लागि 2073 जेठ 19 मा बंगलादेश र अमेरिकाको संयुक्त लगानीमा रहेको डेकाटुर टाइगर IT कम्पनीलाई ठेक्का पनि दिइएको थियो। तर यसको महँगो मूल्य, गुणस्तर र ठेक्का पाउने कम्पनी कालो सूचीमा परेको हल्लाले उक्त योजना ल्याउने निर्णय गरेकै वर्ष स्थगित हुन पुग्यो। सँगसँगै इम्बोस नम्बरमा अंग्रेजी भाषाको मात्रै प्रयोग हुने भएपछि भाषामा पनि थुप्रैले असन्तुष्टि पोखेका थिए। अंग्रेजी भाषाको प्रयोग गरी देवनागरी लिपिलाई अवमूल्यन गरेको भन्दै सर्वोच्च अदालतमै त्यति बेला मुद्दा परेको थियो। यसबीचमा कार्यान्वयन हुनै नसकेको योजना लागू गर्न फेरि 2081 चैत्र 19 गते सवारी साधनमा इम्बोस नम्बर जडान सम्बन्धी निर्देशिका ल्याएपछि अब भने योजना देशभर लागू हुन लागेको हो। विदेशी कम्पनी र प्लेटकै गुणस्तरमा अझै पनि आम नागरिकलाई भने चित्त बुझेको छैन।
कोही बिचौलियाहरूलाई कोच्नको लागि मात्रै पनि हो कि भन्ने कुराहरू पनि धेरै सुनिन्छ। राज्यले का हरेक हत्कण्डाहरू हेर्दा त्यो देखिन्छ पनि। राज्यले राजस्व उठाउनको लागि गरेको एउटा नयाँ तरिका हो यो, विडम्बना भन्नुपर्छ। एउटा लाइसेन्स, मेरो नै लाइसेन्स 4 वर्ष भयो रिन्यू गर्न दिए, मैले लाइसेन्स अहिलेसम्म पाएको छैन, त्यो चेकको भरमा हिँडिरहेको छु। अब यस्तो परिस्थिति भएको ठाउँमा चिप्स दिएको छैन, राजस्व मात्रै काटेको छ। र अर्को कुरा ट्राफिकसँग त्यो ट्र्याकिङ गर्ने मेसिनै छैन र सही र गलत कुन हो, सक्कली नक्कली के हो भन्ने कुरा नै पनि ट्राफिकले छुट्याउनै सक्दैन।
अर्को कुरा यो आफ्नै देशमा बन्नुपर्ने चिज जुन बाहिरबाट बनेर आउँछ, यसले चाहिँ आफ्नै देशको पैसा चाहिँ अलिकति बाहिर गइरहेको देखिन्छ, जुन चाहिँ एकदमै नराम्रो कुरा हो जस्तो पनि लाग्छ र आम पब्लिकलाई यसले अप्ठ्यारो पनि पार्छ। त्यसमा सर्टेन केही चिज चेन्जेस गरेर यसलाई आफ्नै देशमा चाहिँ बनाउन सक्ने गरेर र हरेक नागरिकले चाहिँ थोरै पैसामा बनाउन पाउने गरेर प्रावधान आउँछ भने यो लागू चाहिँ हुनुपर्छ भन्ने मेरो पनि।
जनसमुदायबाट व्यापक विरोध भएपछि असोज 1 गतेबाट इम्बोस नम्बर प्लेट जडान गरी सरकारलाई सहजीकरण गर्ने, जडान नगर्नेको हकमा तत्काल दण्ड जरिवाना नगरिने विभागले जनाएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै विभागले आफू अनुकूल भएको समयमा सवारी दर्ता गरेको कार्यालयमा गई नम्बर जडान गर्न भनेको छ।
यातायात व्यवस्था विभागका अनुसार सवारी सुरक्षा, तथ्याङ्क व्यवस्थापन र अनुगमनलाई थप प्रभावकारी बनाउनका लागि भन्दै लागेको योजनामा आम नागरिक ढुक्क हुनुपर्छ। सवारी दर्ता, नामसारी र नवीकरण गर्दा मात्रै इम्बोस नम्बर प्लेट राख्नुको प्रयोजन हो भने यसले आम नागरिकको मन कहिल्यै जित्ने छैन। यो योजनाले सम्पूर्ण ट्राफिक व्यवस्थापनलाई सघाउने, साधनको चोरी निकासी रोक्ने, चिप मार्फत कर र नवीकरणमा अनलाइन सेवाको व्यवस्थापन गर्न सके मात्रै योजना साँच्चीकै गौरवशाली बन्नेछ। अन्यथा हात्ती आयो हात्ती आयो फुस्स भन्ने उखान चरितार्थ हुनेछ।